रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान तीव्र। चर्चित राजनीतिज्ञ कलाकारदेखि प्रहरी समेतले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान किन चलाएको छ? यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई के फाइदा हुन्छ? रवि लामिछानेलाई के फाइदा हुन्छ? आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानलाई तीव्र बनाएको छ। जनताको अदालतबाट रवि लामिछानेलाई निर्दोष देखाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको हो। विभिन्न राजनीतिक प्रपञ्च रच्दै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्ने उद्देश्यका साथ नियोजित रूपमा राज्यबाट नै प्रायोजित तरिकाले मुद्दा दर्ता गरिएको, त्यसैमाथि अदालतले समेत अनदेखा गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको हो। पार्टी सभापति रवि लामिछानेले भैरवा कारागारबाटै पार्टी स्थापना दिवसको अवसरमा लामो सन्देश सार्वजनिक गर्दै आफू विरुद्ध साधिएको राजनीतिक प्रतिशोधका विरुद्धमा देश तथा विदेशमा हस्ताक्षर अभियान चलाइने बताएका थिए। जुन अभियान सुरु गरेको दुई दिनमै रवि लामिछानेको पक्षमा देश तथा विदेशमा लाखौं मानिसहरूले हस्ताक्षर गरिसकेका छन्। रवि लामिछानेको पक्षमा आम नागरिकले मात्र होइन, सेलिब्रेटी, कलाकार, प्रहरी, राजनीतिज्ञ सबैले हस्ताक्षर गरेका छन्। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पक्षमा किन हस्ताक्षर गरिरहेको छ? एकैछिन हेर्नुहोस् रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेको यो भिडियो रिपोर्ट।
वैकल्पिक राजनीतिक धारका सूत्रधार, नेपाली जनताले आशा र अपेक्षापूर्वक हेरेका व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्यको प्रतिशोधपूर्ण व्यवहार र कानुनी प्रपञ्चको शिकार भएर यति बेला रूपन्देही कारागारमा थुनुवा हुनुहुन्छ। संलग्नता त के, कल्पना समेत नगरिएको अभियोग लगाएर उहाँ विरुद्ध पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ। विश्वास छ न्यायालयले राज्यको गलत नियत विरुद्ध निर्णय गर्नेछ र रविमाथि अन्याय हुने दिने छैन। राज्यले संस्थागत रूपमा साधेको प्रतिशोध र गरेको चरम अन्यायको कानुनी प्रतिवाद जारी राखेर हामी आम समुदाय बीच पनि आएका छौँ, राज्य संलग्न षड्यन्त्रको भण्डाफोर गर्न र तपाईँहरूको ऐक्यबद्धता लिन। हस्ताक्षर अभियान किन? रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न, रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन।
राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानको मूल नारा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध देखाउनका लागि मात्र होइन, यसमा केही नारा समेत समावेश गरेर हस्ताक्षर अभियान सुरु गरेको छ। उक्त हस्ताक्षर अभियानका नाराका बारेमा रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपाने यस्तो भन्नुहुन्छ, यो सुन्नुहोस्।
हस्ताक्षर अभियानका मूल नारा: आशामाथि प्रहार सहदैनौ खबरदार, विधिको शासन कायम गर, राजनीतिक प्रतिशोध बन्द गर, दलीय सिन्डिकेट लोकतन्त्रको अवरोध, राज्य संरक्षित षड्यन्त्रको गरौँ भण्डाफोर, प्रतिशोध होइन स्वच्छ प्रतिस्पर्धा, लोकतान्त्रिक राजनीतिको मर्यादा, जागौँ जनता उठाउँ देश, विकृति मुक्त नयाँ परिवेश, राजनीतिक प्रतिशोधमा कस्टडी, न्याय माग्नेलाई हक्कडी, रासोपाको आह्वान विकृति र प्रतिशोधको अवसान।
के हस्ताक्षर अभियान चलाएर रवि लामिछानेले न्याय पाउँछन्? दर्शकवृन्द, रवि लामिछाने समर्थक तथा अन्य व्यक्तिहरूले पटक पटक सोधिरहेको प्रश्न हो, के रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाउँदैमा रविले न्याय पाउँछन् त, अथवा अदालतले रविलाई सफाई दिन्छ त? यस विषयमा गहिरो विचार विमर्श र बहस हुन जरुरी छ। यो प्रश्न यस मानेमा उठाइएको छ कि रवि लामिछाने भन्दा पनि गम्भीर प्रकृतिका अपराध गरेका, सहकारीमा प्रत्यक्ष संलग्न भएका, सहकारीका सञ्चालकहरू नै रहेका व्यक्ति यति बेला सामान्य धरौटीमा छुटिरहेका छन्। उनीहरूसँग धरौटी पनि एकदमै सामान्य मागिएको छ। 2-4 लाख, 8-10 लाख धरौटी लिएर उनीहरूलाई रिहा गरिएको छ। तर सहकारीमा प्रत्यक्ष संलग्न नभएका रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 50 लाख, जिल्ला अदालत चितवनबाट 55 लाख, जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटी मागिएको छ। यति धेरै धरौटी लिएर पनि हिरासतमा किन राखियो भन्ने प्रश्न पछिल्लो समय उठेको हो। जब रवि लामिछानेले कुनै पनि प्रमाणहरू नष्ट गर्ने आधार छैन भने उनलाई यसरी थुनामा राखिनु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। यदि थुनामा नै राख्ने हो भने पनि यति धेरै धरौटी किन मागियो, एकातर्फ आर्थिक भार अर्कोतर्फ मानसिक पीडा किन दिइँदैछ भन्दै पछिल्लो समय यस विषयमा बहस सिर्जना भएको छ। यसै विषयप्रति इङ्गित गर्दै रवि लामिछाने पत्नी निकिता पौडेलले पनि केही समय अगाडि मेरो निर्दोष श्रीमानलाई जेलमा सडाएर एकातर्फ आर्थिक भार थपिएको छ भने अर्कोतर्फ मानसिक पीडा थपिएको छ भन्दै सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, हस्ताक्षर अभियानका भिडियो तथा फोटोहरू सामाजिक सञ्जालमा नराख्नुहोस्। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलिरहँदा रवि लामिछाने समर्थकहरूले रविको पक्षमा हस्ताक्षर गरेको फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा गर्वका साथ प्रस्तुत गरिरहेका छन्। तर उक्त फोटोहरूमा उनीहरूको पर्सनल आइडेन्टिटीहरू, मोबाइल, नाम, इमेलहरू पनि समावेश भएका छन्। यसरी पर्सनल चिजहरू सार्वजनिक गर्दा भोलि कुनै अप्ठ्यारो आउन सक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष तथा रवि लामिछानेका स्वकीय सचिव दीपक बोहराले एक भिडियो सन्देश जारी गर्दै यस विषयमा सचेत गराउँदै यस्ता भिडियो तथा सामग्रीहरू बनाएर फेसबुकमा अपलोड नगर्न भनेका छन्। यदि तपाईहरूले रवि लामिछानेलाई साँच्चै माया गर्नुहुन्छ भने उनको पक्षमा हस्ताक्षर गर्न सिकाउनुहोस्, तर हस्ताक्षर गरेका गोप्य चिजहरू सामाजिक सञ्जालमा छरपष्ट नपार्नुहोस्, भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ भन्दै दीपक बोहराले सचेत गराएका छन्। यो सुन्नुहोस्।
नमस्कार। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा तपाईँहरूले साथ समर्थन जनाउनु भएकोमा धेरै धेरै धन्यवाद। देशैभरि र विश्वभरि रहेका नेपालीहरूले यो अभियानमा सहयोग गरेका छन्, यो अभियानलाई साथ दिएका छन्, हस्ताक्षर गरेर दिएको वाट्सएप नम्बरमा पठाएका छन्। यसमा केही भन्नुपर्ने कुरा भएको हुनाले म यहाँ आएको छु। र खासमा यदि हस्ताक्षर भरिसकेको फारम तपाईँले भरिसक्नु भएको छ भने त्यहाँ दिइएको नम्बरमा मात्रै त्यो पठाइदिनु होला, त्यहाँ दिइएको इमेलमा मात्र पठाइदिनु होला, त्यसलाई सार्वजनिक नगर्नु होला। कसैको गोपनीयतालाई फोन नम्बर, इमेल आइडी सार्वजनिक गर्न मिल्दैन र त्यो गर्नु पनि हुँदैन। त्यसका बावजुद बरु तपाईँहरूले हस्ताक्षर अभियानमा सहभागिता जनाए भन्ने चिज तपाईँले देखाउन चाहनुहुन्छ भने आफ्नो फोटो खिच्नुहोस्, आफ्नो भिडियो गर्नुहोस्, आफूले बोल्नुहोस्, त्यसरी चाहिँ अभियानलाई साथ हुन्छ। तर त्यो खिचिसकेको अथवा त्यो भरिसकेको फारमको फोटो सार्वजनिक नगर्नु होला। अर्को चाहिँ इमेल आइडी वा फोन नम्बर दुइटै अनिवार्य छ भनेर सोध्नु भएको छ धेरैले। छैन, त्यो चाहिँ आधिकारिकताका लागि नाम र नम्बर सही जस्तो गरिदियो भने त्यो फेक हुन्छ भन्नका लागि, आधिकारिकताका लागि हामीले चाहिँ नाम अथवा नम्बर भनेका हौँ, त्यो एउटा भए पुग्छ। नाम या नम्बर तपाईँले राख्नुभएको हुन्छ, त्यो सार्वजनिक नगर्नु होला भन्ने मैले त्यो। अनि त्यो दिएको वाट्सएपमा मात्रै तपाईँले त्यो एउटै फारम भरेर धेरै व्यक्तिलाई पठाउँदाखेरि त्यो धेरै व्यक्तिहरूले फेरि पार्टी कार्यालयमा पठाउँदाखेरि त्यो चाहिँ हामीलाई त्यो डाटा सङ्कलन गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर त्यहाँ दिएको नम्बरमा मात्रै तपाईँहरूले पठाइदिनु भयो भने हामीलाई सहज हुन्छ।
रवि लामिछानेको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।